ऱ्याङकोट छैन, अब तिमी भिज्छौ, लडाइन्छ एक हातले कुदाएर। ठिक्क चेकअप सकेर बाहिर निस्केको त अवस्था पानी नै परिसकेछ। जस यसरी बसेर खान्छ मजाको ठाउँ नि। मोबाइल चार्ज गर्ने ठाउँ पनि रहेछ क्या। अस्ति नै म 2-3 दिन हस्पिटल बस्दाखेरि चाहिँ कहीँ देखिनँ, सारा संसार खोजेँ, यहाँ रहेछ अहिले हेर्दाखेरि त। यत्रो हुक्का छ साथीहरू, खाने मान्छे एक्लै, त्यही भएर अब जसरी भए पनि सक्नु पर्यो। त्यही भएर म चाहिँ यहाँ पुरा खाना खाने बेला हुन्छ डाक्टरको भनेर यस्तो छिटो गरेर आएको नि, त्यही पनि 2-3 मिनट मिस भइहाल्यो साथीहरू। कुकुरले चाटेको थियो यसलाई पो आज म दिनभर जुठो खाँदै हिँड्नु। हेलो सेवारो नमस्ते, सुस्मिता लिम्बू भ्लगमा हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब फ्यामिलीहरू। म चाहिँ आज पनि हजुरहरूको सामु न्यू डे न्यू भिडियो लिएर आइसकेको छु। I hope हजुरहरू सबैजना आरामै सन्चै नै हुनुहुन्छ होला भन्ने आशा गर्दछु। अनि म पनि एकदमै सन्चै नै छु। मैले चाहिँ साथीहरू आज घरबाटै भिडियो स्टार्ट गर्दैछु, किनभने अरू बेला चाहिँ घरबाट हिँड्ने बेलामा यस्तो हतार हुन्थ्यो कि कहिले बाँसघारीमा गएर कहिले पर बाटोमा स्कुटर रोकाएर भिडियो स्टार्ट गर्नु पर्थ्यो। तर आज चाहिँ मैले आरामले घरबाटै सुरु गर्दैछु। यदि हजुरहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर साथसाथै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु पनि नबिर्सिनु होला। म चाहिँ साथीहरू आज दमक अस्पताल जान लागेको। मलाई चाहिँ माइग्रेन छ नि त साथीहरू, अनि मैले चाहिँ 3 महिना अगाडिदेखि दबाई खाइरहेको थिएँ। अहिले चाहिँ दबाई पनि सिद्धिएको छ अनि डाक्टरले फलोअपको लागि बोलाउनु भएको छ नि त आज। त्यही भएर म चाहिँ अब रेडी भएर हस्पिटल जानुपर्ने हुन्छ साथीहरू। अझै दबाईहरू थप्नुपर्छ कि के पर्छ भनेर चाहिँ उहीँ डाक्टरले भन्नुहुन्छ। त्यही भएर म चाहिँ जानु लागेको। मैले चाहिँ खानासाना खाएर हात खुट्टा मुख धोएर रेडी हुनको लागि माथि आएको। अनि यसो सोचेको भिडियो पनि म स्टार्ट गरिहाल्नु पर्यो भनेर। तर साथीहरू म कता कता जाने बेलामा अनि गएको बेला चाहिँ के साह्रो पानी पऱ्यो, के साह्रो पनौती लागेको। आज पनि अलिअलि पानी त पर्दैछ। हुनु त अब मौसमै अहिले पानी पर्ने खालको हो नि त, त्यो मेरै दोष हो हिँड्ने, मौसमको केही छैन भने यस्तो हो क्या साथीहरू। म चाहिँ पुरा आमाको लुगा लाएर बसिरहेको छु। घरमा बस्दाखेरि चाहिँ म आमाको लुगाहरू लाएर बस्छु नि त, एकदम कम्फर्टेबल लाग्छ साथीहरू। म चाहिँ यो भिडियो बनाउँदाखेरि आवाज ठुलो सुनिन्छ घान्द्राङ घुन्द्रुङ भनेर फेन नचलाएको नि त। ए पसिनाले बगाउने बेला भइसक्यो, के साह्रो गर्मी नि, बिहानी बिहानी पनि यस्तो छ साथीहरू। अब चाहिँ म ढिला नगरी रेडी भएर जानुपर्ने हुन्छ। म चाहिँ अब हजुरहरूको सामु फेरि राम्रै भएर आउँछु, त्यति बेलासम्मको लागि। म चाहिँ साथीहरू फाइनली रेडी पनि भइसकेँ। अलिअलि पानी पर्दै थियो, त्यही भएर म चाहिँ एकछिन बसेको। अब चाहिँ ढिला नगरी जानुपर्ने हुन्छ है। यो चाहिँ बोकेरै जानुपर्छ है फेरि। अनि मसँग चाहिँ हेर्नु साथीहरू यहाँनिर कति धेरै पैसा छ। पापा किनेर खान्छु कि अरे आमा? दबाईको बिलहरू लानु पर्दैन, यही कार्ड लानुपर्छ। यो कार्ड चाहिँ नलिगयो भने काम हुँदैन। फेरि फलोअपको लागि कति बजीसम्म टाइम छ त्यो पनि थाहा छैन, त्यही भएर छिटो छिटो जानुपर्छ साथीहरू। रेडी पनि भइसकेको छु है। ए कति कति जाने भनेर चाहिँ यहाँ लेखेको छ है। म चाहिँ साथीहरू यहाँ पर पनि आइपुगिसकेँ। यहाँ चाहिँ एउटा बहिनीलाई पनि लिएर जानु पर्यो साथी भनेर आएको छु। मैले यो हस्पिटलको कार्ड चाहिँ यहाँ राखेको छु है झोलामा। झोला चाहिँ यति ठुलो छ कि त्यही कार्डै हराइसकेको छ। स्कुटर यहाँ राखेर अब चाहिँ म गएको। रेडी भएर बाटोमा निस्किँदै पो छिन होला भनेको त। चुइगम चपाएको आमामा, घरदेखि यहाँ आउँदाखेरि मुखै दुख्न थाल्छ को। हान्नु चाहिँ नहान है गाई माता, भरे फेरि चाकुडा हानेर उडाइराखेको। बहिनी रेडी भएको छैन? आऊ बा आऊ, अहिले फेरि पानी पर्छ। नमस्ते। बोजू पर्छ नि तपाईँ त कि? अन्त फेरि साइनो पनि थाहा छैन हौ। होइन चिनेको त हो कि, तर यता हुँदै कहिले आउने ओर्ने गर्थेन नि त नि। स्कुटीमा साथी लिएर जाऊँ बहिनीलाई भनेको हस्पिटल। धान रोपिसक्नु भयो? फाइनल्ली साथीहरू बहिनीसँग चाहिँ भेट भयो। अब चाहिँ जाने होइन, धेरै पछि भेट भयो नि। जहिले मैले यसरी भिडियो स्टार्ट गरेको बेला चाहिँ यस्तो हावा चल्छ कि अनि आवाजै सुनिँदैन। पहिले चाहिँ यहाँनिर आएको फुपूको घर नि कति धेरै नरिवल थियो, यहाँबाट हामी कति लान्थ्यौँ।
अब चाहिँ
लाँदिनौँ, तिनीहरूले दिँदैनन् अरे। अनि सानो सानो बेच्छौँ भनेको होइन। मैले त कहिले पसेको थिइनँ तिनीहरूको घरतिर।
हजुर आउनु भएको थिएन?
अहँ।
आज पस्नु भयो नि होइन?
अँ।
खुसी लाग्यो?
अहँ, दुःख लाग्यो, नरिवल खान पाइएन नि त। अब चाहिँ गएको साथीहरू ढिला नगरी जानुपर्ने हुन्छ नि। फेरि अहिले डाक्टरहरू खाजा खान जानु हो भने कति बजीसम्म पर्खिनुपर्छ अरे?
4 बजीसम्म।
4 बजीसम्म। त्यो चाहिँ हुँदैन, त्यही भएर अब बरु छिटै जाऊँ ल।
चलो।
ऱ्याङकोट छैन, अब तिमी भिज्छौ, लडाइन्छ एक हातले कुदाएर। स्कुटी राखेर लाग्यो साथीहरू। अब चाहिँ।
सबैभन्दा सुरुमा चाहिँ हस्पिटल जानुपर्ने हुन्छ। त्यस पछाडि अलिअलि किनमेल त छँदैछ ठाउँमा अरे। तर यता चाहिँ ओभर यत्रो घाम लागेको रहेछ, हाम्रोतिर चाहिँ बेला बेला पानी परिरहेको थियो, एकदम शीतल नि। हजुर, चाहिँ त्यस्तै हुन्छ, आधी बाटोमा पानीले भेट्छ, आधीमा घामले। ठिकै हो त, एकै दिन दुई खालको मौसम। दमक पनि कति आउनु है, आए पनि दमक, नआए पनि दमक। बजारै यही भएपछि के गर्नु?
बजार हुँदा सेन्टरै।
अन्त भनेको है, कामै यहीँ पर्ने क्या फेरि। अरूतिर गयो भने खोजेकोहरू नै भेटिँदैन नि त। अनि बरु डाइरेक्ट यहीँ आयो भने वरिपरि खोज्यो है, एउटामा नभेट्यो अर्कोमा गयो, सजिलो हुन्छ क्या साथीहरू। त्यही भएर हाम्रो चाहिँ बजारै दमक। खोजेको सामानहरू भेटिँदैन नि त, भरे घरमा गएर टिकटक खोल्नुपर्छ अनि भेटिन्छ। जहिले त्यस्तै हुन्छ क्या मेरो। कुनै लुगाहरू मन परेको छ, खोजेको छ भने मर्रै भेट्दिनँ होइन, घरमा गएर टिकटक यसरी हेर्दै बस्नुपर्छ, त्यो लुगा आइरहेको हुन्छ। अनि फेरि फर्केर आउँछ, पाइँदैन। अनि फेरि नेक्स्ट टाइम आउँदाखेरि त्यो सकिसकेको हुन्छ, तनाव पो हुन्छ त। हामी चाहिँ साथीहरू यहाँ हस्पिटल पनि आइपुगिसक्यौँ। अनि यहाँ म चाहिँ माथि चढेर बसिरहेको छु। सुरुमा चाहिँ उहाँ बिल काट्ने बेलामा मेरो नम्बर, टोकन नम्बर 889मा आएको थियो, तर्सिरहेको थिएँ साथीहरू। धन्न काउन्टरमा नाम आउँदो रहेछ र गइहालेँ। अनि फेरि यहाँ आएपछि 46 छ है, तर डाक्टरको चाहिँ ठिक्क खाने बेला भएछ खाना, अनि जानुभएछ। अब 1.5 घन्टा 2 घन्टा पर्खिनु पर्ने हुन्छ, के गरेर बस्नु होला। बहिनी चाहिँ उहाँ पर गेम खेल्दै बसिरहेछ, म चाहिँ यहाँ भिडियो बनाउँदै बसिरहेको छु साथीहरू। एकदमै भिड छ, धन्न छिटो पालो आइहाल्यो। अहिले फेरि फलोअपको लागि टाइम अफ हुन्छ र फेरि भोलि पनि आउनुपर्ने हुन्छ। त्यस्तो चाहिँ नहोस् है भनेर पर्खेर बसिराखेको। खाना खाने बेला हुन्छ डाक्टरको भनेर यस्तो छिटो गरेर आएको नि, त्यही पनि 2-3 मिनट मिस भइहाल्यो साथीहरू। बेला बेला पानी पर्दै बेला बेला घाम लाग्दै गरिरहेछ, अल्छी लाग्दो। अब म पनि खाली ठाउँ हेरेर गएर सुत्छु। भर्खर गए जस्तो लाग्छ क्या, हिजो अस्ति नै म भेनाजु बिमार हुँदै आएको थिएँ नि साथीहरू, अनि यहाँबाट भर्खर गए जस्तो फेरि आइहालेँ जस्तो लागिरहेछ क्या मलाई चाहिँ। गएको चाहिँ कम्तीमा पनि 3-4 हप्ता त धेर भइसक्यो होला। हजुरहरूले मेरो पहिलेको भिडियोमा त देख्नुभयो होला साथीहरू। अब जता गए पनि भिडियो त म बनाइहाल्छु नि त। ओभर क्या गर्मी चाहिँ फेरि, मान्छेहरू यति धेरै हुनुहुन्छ नि त्यहाँनिर बिल काट्ने ठाउँमा, टोकन काट्ने ठाउँमा, दबाई लिने ठाउँमा। म त देखेर चक्करै लाग्छ क्या। एक दिनमै केही काम चाहिँ हुँदैन क्या फेरि। दुई तिनजना आएको छ भने चाहिँ ठिकै छ, एउटा बिल काट्दै गर्छ, एउटा बिमारी हेर्दै गर्ने, यताउता गर्ने, नभए त अहँ, हस्पिटल आउनु जस्तो साह्रो त केही छैन क्या। आउनु नै नपरोस् जस्तो लाग्छ, तर आइहाल्नुपर्छ साथीहरू। मुनि देख्न सक्नुहुन्छ काउन्टरतिर कति धेरै मान्छे हुनुहुन्थ्यो अघि, अहिले चाहिँ कति धेरै काम सकेर जानुभयो होला, अनि पालो नआएर पनि जानुभयो होला। सुतेको साथीहरू, अहिले पालो आउँछ जस्तो छैन, त्यही भएर यहाँ खाली रह देख्ने बित्तिकै सुतिहालेको। फेरि यहाँ मेरो पछाडि चाहिँ मोबाइल चार्ज गर्ने ठाउँ पनि रहेछ क्या। अस्ति नै म 2-3 दिन हस्पिटल बस्दाखेरि चाहिँ कहीँ देखिनँ, सारा संसार खोजेँ, यहाँ रहेछ अहिले हेर्दाखेरि त। यहाँ चाहिँ खाली रह नि त, अनि त्यही भएर सुतेको। उहाँ हामीले पर्खिने ठाउँमा चाहिँ पुरा प्याक छ र डाक्टर पनि हुनुहुन्न नि त, त्यही भएर साथीहरू। फेरि आफ्नै सिधाको फ्यान चाहिँ फेरि कहिल्यै चल्दैन है। बहिनीलाई पर अगाडि खाली सिटमा छोडियो अरे, म पनि यहाँ सुत्नको लागि आएको। चल्दैन रहेछ हौ यसको, यहाँ पनि होइन होला स्विच। जहिले यस्तै हुन्छ क्या, आफू बसेको सिधाको फ्यान चाहिँ कहिल्यै चल्दैन। त्यो पनि शीतलै छ आज त, पानी अलिअलि पर्न थाल्यो यता पनि। एक निन्द्रा पुऱ्याउने अब 1-1.5 घन्टामा त निन्द्रा पुग्छ होला नि त साथीहरू, त्यही भएर सुतेको। अप्ठ्यारो त भइरहेको छ त्यही पनि। फेरि भरे डाक्टर आएर घर जाने बेलासम्म उठ्दैन र पो साह्रो पर्छ। खाली ठाउँ देखेको सुतिहाल्ने हो हस्पिटलमा आएपछि त। साथीहरू, अहिले चाहिँ पानी पनि पर्नु थालिसकेको छ, कति ठुलो। ठिक्क चेकअप सकेर बाहिर निस्केको तै अवस्था, पानी नै परिसकेछ। हतार परेको बेला जहिले यस्तै हुन्छ क्या, गइहाल्नु पर्यो भनेको त। अब फेरि एकछिन बस्ने बेला भयो। काम चाहिँ सक्यो साथीहरू, अब अलिअलि छ। हामी चाहिँ लागेको फार्मेसीतिर दबाई किन्नुको लागि। अब चाहिँ दबाई सक्यो होला भनेको, अझै 3 महिनाको खानुपर्ने बेला भयो। हो कि होइन? म ठुलो बनाएर लुकेँ कि? छेउको मान्छेहरू साथमा जान्छ अनि त्यतिको चाहिँ हुनुपर्छ है साथीहरू। यस्तो।
पानी पर्दैछ नि आमामा, त्यही माथि सिटीको आवाज चाहिँ सुनिँदैन भन्दा म चाहिँ ठुल्ठुलो बोल्दैछु। यो चाहिँ मलाई भोक लागेर हो क्या यस्तो ऊर्जा शक्ति आएको। बर्बाद।
एकैचोटि कानो कराउनु भयो।
के भनेको बहिनी?
एकैचोटि कानो कराउनु भयो।
ए ऊ मेरो सिटी काम। यो सुधार केन्द्र थियो अस्तिसम्म होइन, क्लासबाट बाहिर हेर्दा अहिले फेरि मोन्टेसरी भएछ त।
सुधार केन्द्र?
अँ, महिला सुधार केन्द्र थियो होइन, अब यो के भन्छ नेल सिकिसकेर पस्नु पऱ्यो भनेको मोन्टेसरी भइहालेछ। नभए दिदीलाई भन्दा त्यहाँ आउनुपर्छ फलफुल बोकेर। मलाई कस्तो हुँदो रहेछ भनेर पसेर यसो साह्रै खर्च भयो क्या, यताउता घुम्दा ओर्दा हिँड्दा बरु त्यहाँ पसेर एक महिना बस्ने हो। बहिनी के भएर आएको भन्दाखेरि अल्छी लागेर घुम्नु अरे।
है, त्यो पनि सुधार केन्द्र।
खेदाउँथ्यो होला। पानी परेर कस्तो अल्छी लाग्दो भयो क्या। अघिसम्म घाम लागेर आमामामा।
सबैभन्दा ठुलो
नयाँ हरन हो कि क्या दाइ? नयाँ हरन हो कि क्या हो? साह्रै पो बजाउनु भयो त।
दाइको दिदीको आवाज भन्दा ठुलो।
कि मेरो आवाजलाई जित्न आँट्नु भएको हो?
होइन, उता हान्ने आयो नि त गाडी।
ए।
अनि गाडी कन्ट्रोल गर्नु पऱ्यो नि त, म त पनि हो, धेरै
हो। सिमसिमे पानी।
ए।
जुम्रा भने यसो गर्दै घटाउनुपर्छ।
पुरा भन 12 वर्षमा रनिङ छ मेरो।
ए, ठिक छ, ठिक छ।
त्यसरी आउने।
अलिकति अगाडि ल। दबाई पनि कति खानु हो? एउटा डाक्टरै नपत्याइ भएन मैले, अलिक अगाडि। साथीहरू, हामी चाहिँ यहाँ खाजा खानुको लागि रतुवा भ्यू पोइन्ट पनि आइपुगिसकेको छु। म अहिले चाहिँ बल्ल पानी रोकेको छ। अरू बेला चाहिँ म उतै बस्थेँ, तर आज चाहिँ यता खोलाको डिलतिर बस्नु पऱ्यो भनेर आएको। सिटहरू भिजेको रहेछ, त्यो सफा नगर्जेल यतै भिडियो बनाउँदै बस्नु पऱ्यो भनेर। एकदम रमाइलो भइरहेको छ। पानी परेर रोकेपछि एकदम मौसम चाहिँ डेटिङ जाने खालको भइरहेको हुन्छ, त्यही पनि जानु चाहिँ हुँदैन। यता सिटहरू पनि राखेको हुन्छ साथीहरू, मिल्क टी दामी छ क्या। ए हामी चाहिँ त्यहाँ बस्ने, बहिनी त्यहीँ बसिरहेछ। अब दिदीले भिडियो बनाउँछ अनि उसलाई त छोडेर कुदै कुदै गरिहाल्छु साथीहरू। मसँग हिँड्दै गरेको साथी छ भने म भिडियो बनाउनेको चक्करमा अगाडि पुगिराखेको हुन्छु, पछाडि गइराखेको हुन्छु, थाहै पाउँदिनँ। टक्क यहीँ खाजा खाएर अनि यता यतै घर जानु पऱ्यो भनेर आएको साथीहरू। ढिलो पो हुन्छ जस्तो भइसक्यो क्या। फेरि पानी पनि के साह्रो परेको, एकछिन पर्छ फेरि रोकिन्छ फेरि पर्छ। पानी पर्दैछ र यहाँनिर परिजेल खाजा खानको लागि आएको, यहाँ आउनु बित्तिकै रोकिहाल्यो फेरि। गाह्रो छ साथीहरू। मेरो चाहिँ कपाल फेरि हावाले उडाएर केही छैन। यो चाहिँ फेरि पहिला मेला लाग्ने थाहा भयो नि त साथीहरू, मैले चाहिँ वास्तै गरेको थिइनँ। अनि अघि सिटीलाई त्यो सिटीवाला दाइलाई भन्दै आएको क्या, अनि मेला लाग्ने थाहा भनेको भए थाहा पाइहाल्थेँ नि म बहिनी भन्दै हुन्थ्यो। अब मलाई के थाहा, यता मेला आएको छु कि छुइनँ त्यो पनि थाहा छैन मलाई साथीहरू। फेरि केटाकेटीहरू चाहिँ फेरि पौडी खेलिबसिरहेको छ, यस्तो बाढी आएको पानीमा कान पाक्छ भन्छ नि त, यताको चाहिँ पाक्दैन है क्या हो। जेसुकै होस् साथीहरू, अब त्यहाँ सफा गरिसकेपछि बस्नुपर्ने हुन्छ। अरूभन्दा नि मलाई यता आइपुग्न पाएको छैन, भोक लाग्नु थालिहाल्छ क्या। यहाँ बस्नु भनेर आएको, फेरि यहाँ पनि सबै सेतै शीत। पौडी खेल्न जानुपर्छ है क्या फेरि जोइन गर्नलाई। अब चाहिँ वहाँनिर अर्डर लिनको लागि मान्छे आइसक्नुभयो होला, जानुपर्ने हुन्छ साथीहरू। यसो भिडियो त बनाउनु पऱ्यो। अघि चाहिँ मैले बनाइनँ किनभने कस्तो पानी पर्दै थियो नि त, अनि दोकानहरूमा यसो गएको ओरेको चाहिँ। बेल छैन यहाँनिर बुनु, बजाउने बेलहरू छैन कि? मुखले कराउनु पऱ्यो नि डाँडामा निस्केर कि। गजब लु बहिनी, तिम्रो स्वर ठुलो छ, तिमी कराउ ल।
किन अरू केही पनि
चाउमिन थुक्पा भन्दै। हजुर, खाजाहरू यहाँ मेन्यु पठाइदिनु न।
अरू केही पनि ल्याउनु पर्ने? म मुखमै भनिदिन्छु ल, कति कुराहरू बनेको छैन कि।
ल भन त, मुखले भन त बरु।
चाउमिन हुन्छ होइन, मोमो, चिकन चाउमिन एक ठाउँ।
अँ, चिकन चाउमिन एक ठाउँ। बहिनी के खाने? जे त पाउँदैन। चाउमिन खाने कि मोमो मनपर्छ?
मोमो सक्यो होला।
मोमो सक्यो?
अहिले सक्यो।
चिकन चाउमिन दुई ठाउँ अनि एउटा एकको कोक, अनि अरू के खानु?
डेढको छ है कोक छ।
डेढको छ?
अनि एक्सट्रिम छ, मोन्स्टर छ होइन।
अँ हुन्छ, डेढको कोक एउटा अनि दुईवटा चाउमिन। हुक्का नि मिन्टमा हुन्छ होला नि है?
लाइन पो छैन, पानी लिएर आएन त्यो।
अनि किन अर्को खालको कोइला मात्रै छ?
म ऊ भेनालाई फोन गर्छु ल, भयो भने।
ल, तिम्रो पनि भेना?
मेरो भेना।
ए ल, म पनि भेनै भन्दै थिएँ।
चिकन चाउमिन दुइटा।
अँ ल, भेना नहाँस्नु अरे हौ।
के हाँसेको? रिस उठ्छ।
अँ, अन्त मैले पनि भेनै भन्दैछु भनेर हाँसेको हामी चाहिँ।
चिकन चाउमिन दुइटा अनि डेढको कोक।
अँ, एउटा डेढको कोक अनि भयो भने मिन्ट फ्लेभरमा हुक्का ल। सानो खालको पनि हुन्छ, ठुलो छैन भने। ल अँ, नर्मल खालको पनि ल।
टाइम धेरै लाग्दो रहेछ क्या। अस्ति म एक्लै निदाउँदै निदाउँदै खाएर आएको। हजुर।
यो पुस्नु पर्ने मायाको पुस्नु पुसेन हो।
ए, पुस्ने चाहिँ ल्याउनु भएछ झन्। सिट चाहिँ यस्तो छ साथीहरू अवस्था है। अब भेनाजीलाई पुछिदिने बेला भयो, साह्रै भएन।
रेड बुल खाऊ दुईजना।
नखाने भेना।
मैले एउटा मागेको दुइटा लिएछ, खाउ न चुप लागेको।
अफरमा है क्या पुरा।
के अरे?
अफरमा आयो क्या फेरि एउटा माग्दा दुइटा।
तिनवटा भन्नु, तिनवटा लिएछ।
बहिनी, तिमी अहिले बोयफ्रेन्डलाई नसम्झ बा, आऊ बस। हामी चाहिँ साथीहरू खानेकुराहरू अर्डर दिएर पर्खेर बसिरहेको छौँ। अलिक ढिलो ढिलै हुन्छ जस्तो छ, किनभने स्टाफ बहिनी एकजना मात्रै छ अरे नि त साथीहरू। जता गए पनि हामीले तनावै तनाव मात्रै नि।
कति ढिलो भइसक्यो।
अरू बेला चाहिँ मलाई तनाव हुन्थ्यो, आज तिमीलाई के भयो त? जहिले म मात्रै किन गाली खानु, तिमी पनि खाऊ न फुपूको गाली ल। अघि सोधेर लिएर आएको थिएँ। अब फुपू कराएर मात्रै त हुँदैन, मेरो चाहिँ बोजू पर्छ, उसको चाहिँ फुपू कराएर मात्रै हुँदैन, दुई तिन भाटा हान्नु भनेर कुचो निकालेर दिइवरी जान्छु। पुरा कन्टेन्ट पो हुन्छ मेरो लागि त एउटा। ओइ, कसरी पानी हुर्र गरेर आयो फेरि, हेर न।
अनि त्यो छाल हो नि त।
एक्कासी के भएको यस्तो? उता दुइटा फुच्चीहरू खेलिरहेको छन् कि अहिले, म पनि गएर पुटुङ्गै बसिरहेको हुन्छ तिनजना भएर फेरि। त्यसै पनि अलरेडी सबै भिजिसकेको छ साथीहरू। यहाँनिर अलिक ओत लागिन्छ कि भनेर खाजा खानको लागि आएको, पानी नै डरले भागिहाल्यो। फेरि यसलाई चाहिँ जहाँ ल्याए पनि गेमै मात्रै बहिनी तिमीलाई। ओइ, कस्तो टोको पछाडि ल्यामु। मिल्क टी आउँदैछ।
आयो।
यसलाई पनि कहिले धोका दिएछ र निधार फुटेछ हेर है। ह्यान्डी प्लस कसको चाहिँ हातमा लगाएको थियो होला कुहिएको, अनि त्यहाँ लगाइदिएर गएछ। यो हरियो हरियो छ नि त, त्यही भएर भिडियो राम्रो आउँछ होला भन्दा म चाहिँ यता फर्केर भिडियो स्टार्ट गर्दैछु।
मारो है मलाई मारो।
यताउता फर्क्यो भने त झुर खालको आउँछ क्या, अलिक हरियोमा चाहिँ राम्रो भिडियो आउँछ नि, किनभने मैले धेरै पनि त भिडियो बनाएको साथीहरू, त्यति चाहिँ मलाई थाहा छ। घरमा हेर्दा पनि हुन्छ होला हौ, आमामा कस्तो अलिअलि त किनमेल थियो है, किनमेल गर्दा ओर्दा त्यो हस्पिटलमा धेरै बस्नु पऱ्यो नि हामीले। धन्न डाक्टर छिटो आउनु भएर मात्रै मेरो त्यो जाने ठाउँमा फलोअपको लागि जाने ठाउँमा त्यति भिड हुँदैन नि त साथीहरू। त्यही भएर मच्छरले हातभरि टोकेर फुलाइदिइसक्यो।
मारो मारो।
मैले मेरो छोराको लागि कस्तो क्युट क्युट खालको चप्पल अनि छाता लगाइदिएको छु। स्कुल त अब बसाइहाल्छ गइहाल्छ, छाता ओढेर जान पाउँदैन नि त, खेलोस् भनेर अस्ति नै मैले तिनवटा छाता कस्तो राम्रो राम्रो लगाइदिएको थिएन बुनु, अनि छाता ओढ्ने बेला थिएन नि त, पानी पनि थिएन घाम पनि थिएन, राखिरहेको थिएँ त्यत्तिकै मुसाले पो खाएछ, सबै धुलो पार्दैछ।
ला छाता मुसाले खुवाइदिएको अनि?
अँ तिनटै पो त फेरि कस्तो राम्रो राम्रो ओढ्नै पाएको थिएन बिचराले। अब यसरी पानी पर्दा ओर्दा बाहिर निस्किन दिँदैन नि त होइन, बिमार हुन्छ भिज्छ के हुन्छ भनेर अनि छाता किनेर चाहिँ लगिदियो, छाता चाहिँ मुसालाई। त्यस्तो छ पारा। चढाउन आँट्यो कि कमिला बस्यो?
चढाउन आँटेको, यहाँ गर्ने स्टार्ट भयो।
मोबाइल चाहिँ मैले साथीहरू पोजिसनमा राखिरहेको छु क्या चार्ज गर्नको लागि, कतिखेर लाइन आउँछ र यहाँनिर पटक्कै थिच्नु भनेर। यतै सामानहरू छरिपष्ट, यतै खैरे। खाजा नआएर एकजना युवती डिप्रेसनमा गएको अवस्थामा पक्राउ हुन आँटिसक्यो। जे होस् यहाँ चाहिँ राम्रो नि, वरिपरि कुनामा रुखै रुख छ क्या साथीहरू। टक्क अब फोटो भिडियोहरू खिच्नुपर्ने हुन्छ है। यस्तै पारा हो भने त आज हामी घर पुगिँदैन होला हौ साथीहरूलाई म एक थोक देखाउँछु अब फेरि। यहाँबाट चाहिँ पुरा यता पुरा साथीहरू बन्दै गरेको पुल पनि देखिन्छ। म त्यहाँ त्यो फुचीहरू नुहाएको देखिन्छ भनेर त्यस्तो म देखाउँदिनँ क्या, किनभने मैले जुम गरेको थिएँ। I'm so बाठी। आजको भिडियो चाहिँ यस्तै हो क्या, खतरा दामी बनाउनु पर्यो भनेको थिएँ, पानीले ल्याङ गरेर जहाँ पनि जहिले पनि कोक खानु चाहिँ आउँछ मलाई, तर सार्नु चाहिँ अलिक आउँदैन क्या। यत्रो कोक खाएको देखेर त मलाई कोकको कम्पनीले पनि गिफ्ट पठाइदिनु पर्ने हो नि, करेन्टहरूको त पठाइन्छ त। पुरा उता जिस्का जस्तो लागिरहेको होला, म भ्याउँदिनँ भाइहरू। कोक आइदिनुको खाँदा खाँदा भुँडी फुट्न आँटिसक्यो, अगाइसक्यो। जाम बहिनी, खाना क्यान्सल, खाना र खाजा क्यान्सल गरिवरी। जहिले खानेकुरा भन्दा सबैभन्दा अगाडि पानी र कोक आउँछ नि त साथीहरू, अनि खाँदा खाँदै अघि हालिन्छ।
तपाईँ कोक चाहिँ खान सक्नुहुन्छ?
म त सक्छु नि, घर पनि अढाईको फुटैवरी आएको, खोलीवरी खाइवरी। अस्तिसम्म त त्यो एउटा मात्रै बन्दै थियो, अहिले चाहिँ दुइटा बनिसकेको छ। एकछिनमा म साथीहरूलाई वहीँनिर पुगेपछि देखाउँछु। फेरि त देखाउनु पऱ्यो भनेर यस्तो भिडियो बनाउनु थालेपछि यति धेरै त्यो बसहरू के के कुद्छ कुद्छ छेकिहाल्छ साथीहरू। अब चाहिँ एकछिन चुप लागेर बस्छु, अनि फेरि एकछिनमा स्टार्ट भइहाल्छ।
साथीहरू सबैभन्दा सुरुमा कोकै आएको छ, अब कोकै त खाँदै बस्नु होला, यति बनाइसक्यो डेढो कोकलाई पनि। ऊ पर चाहिँ हाम्रो अहिले बन्दै गरेको नयाँ पुल पनि देखिरहेछ। यहाँ देखाउँदा मुनि मुनि झऱ्यो भने त फेरि तिम्रो सम्झनामा हुन्छ त, भक्कै लडिरहेको अरे यहाँबाट। अगाएँ म त कोकले यार बहिनी।
खानु पनि दुई गिलास खाएपछि आउँछ त।
दुई गिलास। साथीहरू हाम्रो चाहिँ फाइनल्ली खाजा पनि आइसकेको छ, सेतो चाउमिन। यहाँ चाहिँ फुड कलरहरू हाल्नु हुँदैन र त्यही भएर त्यो पनि ठिकै छ है, हेल्दी भयो भने भइहाल्यो। यता चाहिँ कोनि के हो यो, के हो हुनु त?
मलाई थाहा छैन, म त यस्तो खाँदिनँ, म त सोझो मान्छे हो।
म पनि खाँदै खाँदिनँ। अब चाहिँ यो खानुपर्ने हुन्छ साथीहरू। रात पर्न आँटिसक्यो है, घरबाट फोन आउन आँटिसक्यो, ए कता हराइस हस्पिटल गएको मान्छे भन्दै। के रह यो चाख्छु ल एकचोटि, फर्स्ट टाइम देखेको साथीहरू जिन्दगीमा पहिलोचोटि। धमाधम खाजा खान्छौँ है, यसको लागि कति बेर पर्खेको छौँ है। ओह रत्ता भ्यू हेर्दै किन हाँस्छ कि?
मान्छेहरूले कोक
काण्डै भयो नि, कसैलाई नभन ल।
एकचोटि मिस्टेक हुन्छ त।
अन्त फेरि कोक देखेपछि आँखा बोलिहाल्छ क्या मेरो चाहिँ। हौ बरु यो अचार पनि तिमी नै खाऊ,
किन?
म खाँदिनँ नि त।
अचार खानु हुँदैन?
अहँ। अब यो चिकन चाउमिन हो नि त साथीहरू, सबै चिकनको पिसहरू यसरी खान्छु अनि भेज बनाएर खान्छु साउन स्पेसल भन्दै। साउनमा प्रायः जसो मान्छेहरूले माछा मासु खानु हुँदैन नि, तर हामी त बार्दैनौँ त। तिमीहरू बार्छौ?
हामी लिम्बू हो, हामी बार्दैन।
जस यसरी बसेर खान्छ मजाको ठाउँ नि। यहाँबाट उतिनेर चाहिँ अब हामी हिँड्दै हिँड्दै जानु ल पारिसम्म सकिन्छ।
आनन्द, एक आनन्द। सक्नु त सकिहाल्छ नि, उयो बिहान बिहान जानुपर्छ।
सामानहरू केही किन्नु छैन नि अब?
मेरो त छैन।
तर कस्तो नि सेतो देख्दा त कस्तो खालको नि, तर मिठो त मिठो रहेछ।
तर सेतो चाउमिन आज खाँदैछौँ।
अन्त
बेसारे चाउमिन नै खाएको थिएँ कि।
मैले बेसारै हालेर होइन हुन्छ कि अहिले ठाउँ अनुसारको होला नि त है। फेरि कहाँ चाहिँ बोका मर्न आँट्छ हौ फेरि, तिमीलाई देखेर बोकै कराउन थाल्यो कुकुर चाहिँ।
कुकुर हौ, कुकुर, कुकुर हौ।
कहाँ आएको मान्छे कहाँ आएर है।
हो, तपाईँले कता ल्याउनु भयो?
मैले झन् घर छेउ जाने बाटो छेउमा ल्याएको, यहाँबाट उता हेर्दा घर देखिँदै छैन अरे। यहाँबाट जहाँ गए पनि साथीहरू यसरी बसेर खाँदा ओर्दा घुम्दा ओर्दा जहाँ माथि ठाउँबाट नि यो रत्ता पुल देख्यो भने यस्तो खुसी लाग्छ कि त्यो बन्दै गरेको पुल देखेपछि वा अब चाहिँ घरै आउन आँट्यो जस्तो लाग्छ क्या मलाई हेर्दैखेरि पनि आनन्द नि।
घर जाने बाटोबाट।
अन्त अनि माथि माथि चढेको बेला हेर्नुपर्छ, त्यहाँ गाडीहरू कुदिराखेको घरै पुगे जस्तो भइहाल्छ। खायौँ ल साथीहरू गफ गर्दै गर्दै। यहाँ मेरो रिसाएर हेर त साथीले, मैले चाहिँ धेरै पनि त यो नखाएको, अब चाहिँ अलिअलि गर्दै छोडेको। आज मौसम कस्तो राम्रो थियो नि, तिमी त खाँदैन होला नि?
खाँदिनँ त।
खाने होइन कि तान्ने मात्रै हो, बसेर खानु पऱ्यो भनेर आएको, यहाँ आइपुग्दा चाहिँ पानी रोक्यो नि।
अघि चाहिँ हिँड्दाखेरि भिजेर भिजेर।
अब यत्रो हुक्का छ साथीहरू, खाने मान्छे एक्लै, त्यही भएर अब जसरी भए पनि सक्नु पऱ्यो। त्यही भएर म चाहिँ यहाँ पुरा खोला हेर्दै भए पनि खाँदैछु। कस्तो गुन्डा जस्तो देखिरहेको होला नि।
तपाईँ एक प्रकारको गुन्डै हो।
दुई प्रकारको क्या, एक मात्रै होइन। के खान्छौ?
अह।
म कसैलाई भन्दिनँ।
म कसैले नभन्दा नि खाँदिनँ, कसैले नभन्दा पनि म खाँदिनँ।
भिडियो हालिराखेको अरे म चाहिँ। अलिक बेलुका चाहिँ साथीहरू यहाँनिर एकदम रमाइलो भिडभाड हुन्थ्यो होला नि, तर अहिले दिउँसो चाहिँ हुँदैन रहेछ त्यति साह्रो
मान्छे नै छैन के तपाईँ र म त हो।
नि। उता स्टाफ पनि छैन, यता मान्छे पनि छैन, हामी दुईजना मात्रै होला हौ। कस्तो यो खोला बेला बेला उर्लेर आएको नि, कत्रो साउन्ड आउँदैछ बेला बेला।
त्यस्तै हुन्छ छाल।
साथीहरू म चाहिँ आरामले बसेर हुक्का र कोक खाँदै थिएँ। अब चाहिँ यसलाई छोडेर जानुपर्ने हुन्छ। मैले चाहिँ अलिकति मात्रै खाएँ, किनभने बहिनीले खाँदैन रहेछ नि त, त्यही भएर यत्रो छ अझै घाटै लाग्ने पऱ्यो। यता भ्यू हेर्दै खाने भएको, अलिकति मात्रै खाइसकेँ। अब चाहिँ लागेको साथीहरू हामी यहाँबाट। म चाहिँ बिल पे गर्नु थिएँ, यो फुल रहेछ अनि चोरेर ल्याइहालेको दुईवटा, बहिनीलाई र मलाई एउटा। साथीहरू हामीले चाहिँ खाजा पनि खाइसक्यौँ। अब चाहिँ लाग्यो घरतिर। सिटी चाहिँ यता हुँदै पाउँदैन नि त, त्यही भएर उताबाट जाँदा पनि हुन्थ्यो। मैले चाहिँ यतिबाट जाम बहिनी भनेर फेरि बहिनीको यता कला देखाउँदैछु नै,
हिँड्न यसरी हिँड्ने हो क्या, बुढा पाकाहरू यसरी हिँड्छ नि त।
हतार भएको छ हो। आज फुपूले दुई मुड्की तिन कुचो हान्नुहुन्छ, त्यो चाहिँ म हेरेर जान चाहन्छु। ओ साथीहरू मरे गर्मीले कपाल त लामो पर्छ नि तिम्रो, छोटो भनेको त मेरो मात्रै रहेछ साथीहरू, रेटिङ बस्ने ठाउँ तर तन्देरी छैन। हेयर कट गर्न आउँछ मलाई, अब काटिदिन्छु, लामो त देख्नै हुँदैन फेरि। अरे अब चाहिँ साथीहरू हामी हिँड्दै हिँड्दै पुलपारीसम्म जाने भनेको, तर जान सकिँदैन होला नि, कि सकिन्छ बुनु?
फुलपाती त ढिलो हुन्छ, छिटो हिँड्नु न।
ढिलो हुन्छ है। उता त्यो छेउमा चाहिँ सिटीहरू पाउँछ होला, त्यहाँदेखि जानुपर्ने हुन्छ। नभए त नजिकै हो नि त, त्यति साह्रो टाढा त होइन क्या स्कुटर भएको ठाउँ, तैपनि समयलाई मध्यनजर गर्दै जानुपर्ने हुन्छ। ओफ घाम छैन पनि के साह्रो गर्मी हो, त्यही माथि हुक्का खाने बित्तिकै छिटो छिटो हिँडेको दमै बढ्न आँटिसक्यो मेरो नभएको। कति छिटो हिँडेको बुनु? ठुलो भएर के भन्ने, लाउले के लाउले नि, यही पाराले हिँड्दाखेरि त हुन्छ हौ।
म बाँदर बन्न चाहन्छु।
बाँदर रुख छैन यता। ओफ ऊ त्यही नजारा हेर्दै हिँड्दैछु, होइन भने त गलेर भुत्तुकै किनेको सामानहरू चाहिँ यहाँ छ साथीहरू है। यो पनि भरे फेरि छोडिओरी हिँडिरहेको हुन्छु म, दिमाग पनि छैन टेन्सन पनि छैन। यो बाटो चाहिँ मलाई हिँड्नु मन लागेको थियो, तर फेरि हाम्रो घर नजिकै यताउति होइन नि त, यहाँको लागि पनि स्पेसली आउनुपर्छ होइन।
हिजो अस्तिसम्म तपाईँ दिमाग छ जस्तो,
सबै ब्लक लाएर दामी बाटो भइरहेको रहेछ यहाँ काँसघारीमा पनि।
हजुर, हिजो अस्तिसम्म त तपाईँको दिमाग छ जस्तो लाग्थ्यो कि अघि देखेपछि सकिरहेन त जस्तो लाग्यो।
हजुर हिजोसम्म दिमाग थियो जस्तो लाग्थ्यो, अघिदेखि लागेन, धन्न काँडै निकालेँ नि मैले। ओ फेरि यस्तो उस्तो होइन नि, नर्मल खालको। मरिसक्यो गलेर हिँड्नु चाहिँ नसकिने रहेछ हौ। यसले जितिसक्यो आज मलाई। घर यता नजिकै भए त पुरा बस्थ्यो होला नि डिलमा आएर बुनु, आज एउटासँग भोलि एउटासँग नयाँ नयाँ ज्वाइँ लिएर। थाहा छ क्या मलाई, ताल परे मै बसिरहेको हुन्थ्यो होला है, दिदी तपाईँ पो भन्दै। जे होस् बाटो चाहिँ राम्रो रहेछ साथीहरू। हामीले चाहिँ फाइनली यहाँ डाँडादेखि सिटी भेट्यौँ साथीहरू। अब चाहिँ पुल पारीसम्म जानुपर्ने हुन्छ। म चाहिँ हिँड्दै जानु पर्यो भनेर आज बहिनीलाई भन्दै थिएँ, बहिनी त हिँड्नु सक्ने रहेछ, तर मै चाहिँ नसक्ने रहेछ, हालत खराब भयो। तिमी त्यतिखेर पुगिसक्थ्यौ होला नि, पुगेर लपडामा बसेर दिदी कति ढिलो हो भन्दै पर्खिरहेको मलाई। ओ खराब हालत मेरो। आज चाहिँ फेरि हावाले हानेर पानीले हानेर कपाल सपाल पनि भाताङ भुतुङ, अनुहार पनि गति न मतिको भइरहेछ। त्यो पनि केही छैन साथीहरू, हाम्रै हो यो ठाउँ है। हप्तामा हप्ता दिनै आइन्छ भने के धन्न सिटी चाहिँ भेट्यो। हामी पुलमा हिँड्ने भए 3 दिनमा पुग्थ्यौँ पारी। अरूभन्दा पनि फेरि पानी चाहिँ पऱ्यो भने आज कति खालको मौसम एकै दिन भेटिन्छ। वा मामाहरू नि,
त्यतिमा आउनु भएको छ।
भान्जी भान्जा कतिखेर आउनुहुन्छ भनेर बाटोमा पर्खेर बसिरहनु भएको छ के, च्याप्पै समातिहाल्यो। आहा बल्ल हावा आयो। हिँड्दा त हावा आउँदैन त, अनि पैसा तिरेर सिटमा चढेर त आउँदो रहेछ त। घोर चाहिँ देखिए इस औरतको बोकेरै बस्ने सिटी अवस्था पनि धर छैन बोकेरै। हामी लप डाँडा मुनि जानुहुन्छ हुँदैन, उति बसन्त चोकसम्म मात्रै हो।
लपडादेखि नि 3-4 घर तल मात्रै होला। 0.5मा राख्दा पनि खाम्बा मात्रै आउँछ, अनि के कुरा गर्नु। यसको लागि चाहिँ 0.0 नै हुनुपर्ने थाहा अनि चाहिँ आउँथ्यो कि। साथीहरू हामी चाहिँ फाइनली यहाँ बहिनीको घर पनि आइपुगिसक्यौँ होइन। उसलाई यहाँ जहाँबाट लग्यो त्यहीँ छोड्नु परेन होइन। ठेल्दै ठेल्दै अरे छिटो हिँड न।
यहाँ दिदीलाई किनिदिएको।
ओइ त्यो अम्बक चाहिँ अब तिमी खाने कि म खानु?
तपाईँ एउटा खानु।
तिमी दुई दुईवटा खाने, दुईवटा दुईवटा।
अँ मजा हान्छु म।
अब यो कुकुर आयो।
आओस् के हुँदैन।
अब चाहिँ मेरो घर पनि नजिकै हो साथीहरू। खै बोलाउ न फुपूलाई, कुटे खाउँ तिमीलाई।
ल
आज कुटे नखाइ नजाने क्या। कुचो कहाँ छ, म दिँदै गर्छु खै परल।
चाल्दै हुँदो रहेछ।
अब चाहिँ साथीहरू बहिनीलाई यहीँ आँगनमा फ्याल्दैहरू जानुपर्ने हुन्छ। जहाँबाट लगेकोमा त्यहीँबाट छोड्दै नि होइन, आएर खुसी छेउ नि।
म दुखी छु, यस्तो अवस्थामा ल्याउनु भएको छ।
बेला बेला घाम खुवाउँदै बेला बेला पानी खुवाउँदै ल्याएँ त ठाउँसम्म त। लु अब चाहिँ म लागेँ साथीहरू। खै त्यहाँ स्कुल राख्ने ठाउँमा काकाले अम्बक दिनुभएको थियो, कुकुरले चाटेको थियो।
तपाईँको एउटा अम्बक
यसलाई म आज दिनभरि जुठो खाँदै हिँड्नु। अब खाइ त अरे कुकुरसँग पनि माया बढ्ने भयो। अब
यताको दिन्छु भनेर सोचिरहेको थिएँ।
टोकी त हाले साथीहरू। अब
अब भन्दा नभन्दा अघि टोकिहाल्नु भयो। ल अब तपाईँको सारा सम्पत्ति।
आज एक दिन हिँडेको है, पनौती लाग्दै माया बढेर होइन लागेको साथीहरू। Bye bye, गएको ल, भोलि पछि भेट्नुपर्छ।
Bye bye, good night. ल
गुड नाइट। अहिले उति गरेर निदायो भने म गएको।
good night, bye bye, good night.
Good morning त्यसो भए। यो चाहिँ फेरि मैले संसारीमा आएर मासुहरू किनेको थिएँ नि त साथीहरू, अनि बोकेरै हिँडिराखेको। फेरि यता चाहिँ कुकुरहरू धेरै हुन्छ नि त, भरे घाटो लाग्छ, फेरि घुरेर जानुपर्छ। त्यही भएर बोकी बोकी। मौसम चाहिँ एकदम दामी भइराखेको छ। टक्क यहाँ झुन्डाउने, के के पो झुन्डाउनु। ल लागेको अब म खाँदै। जे होस् कुकुरलाई चाटे पनि अम्बक चाहिँ मिठो रहेछ। म चाहिँ साथीहरू घर पनि आइपुगिसकेँ। आजको लागि चाहिँ मेरो भिडियो यति नै। हजुरहरू त भिडियो मार्फत हेरेर थाहा पाइसक्नु भइसक्यो होला आज चाहिँ म कहाँ आएको थिएँ अनि किन आएको थिएँ भनेर। म चाहिँ फेरि पनि हजुरहरूको सामु नयाँ नयाँ भिडियोहरू लिएर आउने नै छु। त्यति बेलासम्मको लागि भने चाहिँ बिदा माग्नु पर्ने हुन्छ। Bye bye.